संसारमा प्रविधिको प्रतिस्पर्धा कहिल्यै रोकिन्न। हरेक देश, हरेक कम्पनी, हरेक आविष्कारले आफ्नो प्रभाव जमाउने कोसिस गरिरहेकै हुन्छन्। तर विगत 2 दशकमा एउटा कुरा सबैभन्दा चाखलाग्दो रूपमा देखियो, स्मार्टफोन बजारमा चीनको अद्भुत उदय। कहिल्यै पछाडि परेको जस्तो देखिने विदेशी ब्रान्डहरूको भरमा चल्ने कच्चा उत्पादनहरू मात्र बनाउने भनेर आलोचना हुँदै आएको चीन कसरी एकाएक विश्वका सबैभन्दा ठूलो स्मार्टफोन शक्ति बन्न पुग्यो? कसरी आजको दिनमा Xiaomi, Huawei, Oppo, Vivo, Realme जस्ता नाम सुन्दा नै उपभोक्ताको टाउको भित्र भ्यालु फर मनीको घन्टी बज्न थाल्छ? यही रहस्यपूर्ण यात्रालाई आज हामी बिस्तारै खोलेर हेर्नेछौँ। दर्शकबिन, स्वागत छ तपाईँलाई नेपाल पेज युट्युब च्यानलमा। चीनको स्मार्टफोन यात्रा आजबाट होइन, सयौं हजारौं कारखानाहरू जन्मिन थालेको त्यो 1990को दशकदेखि नै सुरु हुन्छ। त्यो समयमा चीन युरोप वा अमेरिकामाथि निर्भर थियो, विशेष गरी electronics parts, semiconductor, design, technology सबै कुरामा। तर चीनका उद्योगपति र सरकारी योजनाकारहरूले एउटा कुरा राम्ररी बुझिसकेका थिए, यदि विश्व बजार कब्जा गर्नु छ भने उत्पादन गति तीव्र हुनुपर्छ, श्रम लागत कम हुनुपर्छ र उत्पादन श्रृङ्खला आफ्नो हातमै हुनुपर्छ। यही कारण चीनले दशकौंसम्म एउटा ठूलो रणनीति अपनायो, उद्योग विस्तार, दक्ष जनशक्ति विकास र विदेशी कम्पनीहरूलाई आकर्षित गर्ने नीति। त्यसैले सन् 1990को अन्त्यदेखि 2000को सुरुवातसम्म एप्पल, स्यामसङ, मोटोरोला जस्ता कम्पनीहरू चीनमै उत्पादन गर्न थाले। यसलाई विश्वले the world factory भनेर सम्बोधन गर्न थाल्यो। यही मोडमा चीनका अभियन्ता, प्राविधिक र व्यावसायिकहरू स्मार्टफोन निर्माणको वास्तविक स्कुलिङ पाएका थिए। उनीहरूको गुरु बने विदेशी कम्पनीहरूको विशाल कारखाना। जब संसारले आइफोनको क्रान्ति देखेको थियो, चीनका युवा उद्यमीहरू उत्पादन, डिजाइन, सप्लाई चेन, हार्डवेयर निर्माण जस्ता हरेक विवरण सिक्दै थिए। उनीहरूले बुझिसकेका थिए, सफलता डिजाइनमा मात्र होइन, सप्लाई चेन नियन्त्रणमा पनि हुन्छ। अनि यही थियो चीनको वास्तविक खेल। युरोप वा अमेरिका कल्पनामा मात्र रहने प्रयोगहरू गर्दै थिए। चीन भने लाखौं लेबर, हजारौं कारखाना, हजारौं पार्ट सप्लायर्सलाई जोड्दै थियो। यही संयन्त्रले भविष्यमा विशाल प्रभाव पार्ने थियो। सन् 2010को आसपास संसारले पहिलो चाइनिज स्मार्टफोन वेभ महसुस गर्न थाल्यो। त्यो बेला चीनमा एउटा नयाँ सोच जन्मियो, अब विदेशीका लागि मात्र उत्पादन गर्ने देश होइन, आफ्नै ब्रान्ड बनाउने देश बन्ने। पहिलो हुङ्कार त जिटिई, हुवाई, लेनोभोहरूले नै दिए। यिनीहरूले विश्वभर नेटवर्क उपकरण, मोबाइल सेट र टेक्नोलोजी सेवाहरू फैलाउन थाले। यिनको लक्ष्य स्पष्ट थियो, गुणस्तरमा सुधार, मूल्यमा नियन्त्रण र विश्व बजारमा स्थायी उपस्थिति। हुवाई त विशेष गरी अनुसन्धान अभियानमा यति धेरै खर्च गर्न थाल्यो कि केही वर्षमै धेरै युरोपेली र अमेरिकी कम्पनीहरूलाई पछाडि पार्न थाल्यो। तर चीनको स्मार्टफोन क्रान्तिको वास्तविक मोड भने सन् 2011 र सन् 2014को बीचमा आयो, साउमीको उदय। साउमीले नयाँ फर्मुला ल्यायो जुन यति सफल भयो कि संसारका दर्जनौं कम्पनीहरूले त्यसलाई नक्कल गर्न थाले। फर्मुला थियो उत्तम हार्डवेयर, आकर्षक डिजाइन, एआई आधारित सिस्टम, खुला फोरम संस्कृति र सबैभन्दा महत्त्वपूर्ण अत्यन्तै कम नाफामा बिक्री। साउमीले देखायो कि राम्रो स्मार्टफोन किन्न धनी हुन आवश्यक छैन, 100 देखि 300 डलरमा पनि उत्कृष्ट फोन बन्न सक्छ। यही अवधारणाले भारत, दक्षिण पूर्वी एसिया, अफ्रिका र दक्षिण अमेरिकी बजारमा कब्जा नै जमायो। साउमीले केवल स्मार्टफोन मात्र बेचेको थिएन, उसले उपभोक्तासँग सम्बन्ध बनाएको थियो। MIUI प्रयोगकर्ताहरू सोध्ने, सुझाव दिने, समस्यामा प्रतिक्रिया दिने, उपभोक्ता आफै फोनको विकास प्रक्रियाको हिस्सा बने। यो रणनीति संसारले पहिले कहिल्यै देखेको थिएन। त्यसपछि बजारमा अर्को हलचल भयो, ओप्पो र भिभोको उदय। यी दुवै कम्पनीहरू अत्यन्तै चतुर रूपमा एकै समूह बीबीके इलेक्ट्रोनिक्स अन्तर्गत सञ्चालित थिए, तर सार्वजनिक रूपमा यी फरक ब्रान्ड झैँ व्यवहार गर्थे। एकले सेल्फीमा फोकस गर्यो, अर्कोले क्यामेरा स्टेबलाइजेसनमा, अर्कोले फास्ट चार्जिङमा। उनीहरूले एकअर्कालाई खाने होइन, एकअर्कासँगै प्रतिस्पर्धा गर्ने, तर बजार फेरि फेरि आफै हातमा राख्ने नीति बनाएका थिए। यही समूहबाट पछि रियलमी जन्मियो, जसले युवाहरूका लागि उच्च प्रदर्शन, कम मूल्यको फोन बनायो। एकै समूहबाट चार ब्रान्ड सञ्चालन गर्ने रणनीति वास्तवमै अनौठो थियो, तर अत्यन्तै सफल भयो। अब चीनले आफ्नो मास पपुलेसन क्यापेसिटी मात्र होइन, इनोभेसन क्यापेबिलिटी पनि देखाउन थालेको थियो। Fast charging, periscope camera, under display camera, foldable phone, यी सबै टेक्नोलोजीहरू चीनमै जन्मिएका थिए। चीनका कम्पनीहरूले तीव्र गतिमा R&Dमा लगानी गर्दै गए।
हुवाई त विश्वमा सबैभन्दा धेरै पेटेन्ट फाइल गर्ने कम्पनी मध्येको परेको थियो। यति मात्र होइन, हुवाईले आफ्नो चिप किरिङ उत्पादन गर्न थाल्यो। यद्यपि पछि प्रतिबन्धका कारण सीमित भयो, तर चीनले संसारलाई देखाइसकेको थियो, हामी हार्डवेयरदेखि सफ्टवेयरसम्म आत्मनिर्भर बन्न सक्छौँ। चीनको अर्को ठूलो शक्ति थियो बजार बुझ्ने क्षमता। विश्वका धेरै देशहरूमा 300 देखि 500 डलरसम्मको मूल्य दायरा सबैभन्दा धेरै बिक्री हुने सेगमेन्ट थियो। युरोपेली वा अमेरिकी कम्पनीहरू त्यो दायरामा बलियो उत्पादन दिन नसक्दा चीनले त्यस सेगमेन्टमा दर्जनौं मोडेल ल्यायो। राम्रो क्यामेरा, ठूलो ब्याट्री, आकर्षक डिजाइन, शक्तिशाली प्रोसेसर, सबै कुरा मूल्य अनुसार सन्तुलित, धेरै नाफा, धेरै बिक्री, यो फर्मुलाले नै धानिरहेको थियो। यति धेरै मोडेल आउने भएपछि उपभोक्ताको मनोविज्ञानमा पनि परिवर्तन आयो। अब किन महँगो फोन किन्ने, किन एक ब्रान्डमै सीमित बस्ने? अनि यही मानसिकता परिवर्तन चीनको सबैभन्दा ठूलो जित बन्यो। अर्कोतिर चीनले स्मार्टफोन उत्पादन गर्ने धेरै महत्त्वपूर्ण र मेटेरियल्स र कम्पोनेन्ट्स आफैले उत्पादन गर्यो। Screen, battery, memory, camera sensor, charger, PCB सबै कुरामा चीनले विशाल घरेलु उद्योग बनायो। यसले मूल्य घटायो, गुणस्तर बढायो र उत्पादन गतिमा संसारले मात दियो। एक फोन बनाउन एक हप्ता लाग्ने कुरा चीनमा 24 देखि 48 घण्टामा पुरा हुन थाल्यो, जसले टाइम टु मार्केट घटायो। बजारमा नयाँ नयाँ मोडेल लगातार आउन थाले। बाँकी संसार एक मोडेल बनाउन वर्षौं लगाइरहेको समयमा चीनका ब्रान्डहरूले वर्षमै 10-15 मोडेल ल्याउन थाले। चीनको यो उदयमा सरकारको भूमिका गहिरो थियो। उनीहरूले टेक्नोलोजी उद्योगका लागि कर छुट, अनुसन्धान अनुदान, भूमि सुविधा, कर राहत, विद्युतीय उद्योग क्षेत्र स्थापना र स्टार्टअप अनुकूल नीति बनाए। विदेशी लगानीलाई सजिलै स्वागत गरियो, तर बिस्तारै घरेलु कम्पनीहरूलाई पनि उठ्न सहयोग गरियो। 5G प्रविधिमा त चीन संसारकै नेता बन्यो। हुवाईको 5G प्रविधि धेरै देशहरूले प्रयोग गरे। जब 5G आयो, स्मार्टफोन उद्योगले नयाँ उचाइ लियो। चीनले यसलाई भरपूर उपयोग गर्यो। एउटा कुरा अझै रोचक छ, चीनका कम्पनीहरू एकअर्कासँग कट्टर प्रतिस्पर्धा गरिरहन्छन्, तर आवश्यक पर्दा एकअर्कासँग सहकार्य पनि गर्छन्। उदाहरणका लागि केही फास्ट चार्जिङ टेक्नोलोजीहरू साझा गरिन्छ। सप्लाई चेन, sensor, chipset, memory धेरैजसो कुरा घरेलु उद्योगमै घुमिरहन्छ। यसको अर्थ पैसा पनि चीनभित्रै घुम्छ। यही कारण चीनको टेक्नोलोजी अर्थतन्त्र यति मजबुत छ कि विदेशी प्रभावले यसलाई हल्लाउनै कठिन छ। तर चीन मात्र उत्पादनमा सीमित रहेन, मार्केटिङमा पनि विश्वकै सबैभन्दा आक्रामक अध्याय चीनकै कम्पनीहरूले लेखे। तिनीहरूले विश्वभर सेलिब्रिटी एम्बेसडर लिए, फुटबल क्लबहरू स्पोन्सर गरे, कन्सर्ट, इभेन्ट, कन्फरेन्स सबैमा आफ्ना ब्यानर राखे। Bharat, Indonesia, Philippines, Nepal, Brazil, जहाँ जसले फोन किन्न खोज्छ त्यहाँ Oppo F series, Vivo Y series, Xiaomi Redmi series चिल्लो विज्ञापन सहित देखिन थाल्यो। बजारमा प्रवेश गर्दा यति आक्रामक मार्केटिङ गरिन्थ्यो कि मानिस पहिलो पसलमै गएर यही ब्रान्ड माग्थे। यही ठूलो प्रभावपछि विश्वका प्राय सबै देशहरूले चाइनिज स्मार्टफोन डोमिनेन्सलाई स्वीकार गरे। सन् 2018 पछि त संसारका अधिकांश बजारमा चीनका ब्रान्डहरूको संयुक्त हिस्सेदारी 50% भन्दा माथि पुग्यो। भारतमा त 100मा 80% सम्म चिनिया स्मार्टफोन चल्थ्यो। नेपालमा पनि बजेटदेखि फ्ल्यागसिपसम्म Vivo, Oppo, Xiaomi, Realme, Huawei नै प्रमुख थिए। यो उदय सम्हाल्न नसकेर कहिलेकाहीँ अमेरिकी राजनीतिक विवादसम्म फैलियो। हुवाई प्रतिबन्ध त्यसको उदाहरण हो। तर प्रतिबन्धले पनि चीनको समग्र स्मार्टफोन उद्योगलाई हराउन सकेन, किनकि अब बजारमा कम्पनी धेरै थिए, विकल्प धेरै थिए र प्रभाव अनेकौं दिशामा फैलिसकेको थियो। आज चीनका कम्पनीहरूले बजारदेखि अल्ट्रा फ्ल्यागसिपसम्म प्रतिस्पर्धा गर्छन्। साउमीले $200 शक्तिशाली फोन बनाउने लक्ष्य लिन्छ। हुवाईले प्रिमियम बजारमा क्यामेरा र एआईमा फोकस गर्छ। ओप्पो र भिभोले डिजाइन, सेल्फी, भिडियो क्याप्चरमा ध्यान दिने गर्छन्। रियलमीले युवाकै लागि प्रदर्शनलाई प्राथमिकता दिन्छ। होनरले उच्च प्रविधि सन्तुलन मूल्यमा ल्याउँछ। यी सबै ब्रान्डहरू मिलेर चाइनिज स्मार्टफोन इकोसिस्टम बनाउँछन्। एकअर्का प्रतिस्पर्धी तर सामूहिक रूपमा विश्व बजार कब्जा गर्ने शक्ति। सबैभन्दा ठूलो कारण भनेको उपभोक्ता अब केवल ब्रान्ड नभई अनुभव खोज्न थालिसकेका छन्। सस्तो, टिकाउ, स्टाइलिस, शक्तिशाली, यी सबै गुण एकै ठाउँमा चीनले दिन सक्यो, अरूले दिन सकेनन्। स्यामसङले प्रिमियममा फोकस गर्यो, एप्पलले इकोसिस्टममा, तर मध्यमूल्य र बजेटमा कसैले चीनलाई रोक्न सकेन र यही ठाउँमा विश्वले चीनलाई आत्मसमर्पण गरिसक्यो। चीनको स्मार्टफोन सफलता केवल औद्योगिक सफलता होइन, यो रणनीति, समय, लगानी, नवप्रवर्तन, जनशक्ति, बजार बुझाइ र सरकारी समर्थनको मिलन हो। संसारका धेरै देशहरू अझै पनि सोचिरहेका छन्, कसरी चीन यति छिटो यति ठूलो बन्न पुग्यो। तर चीनको उत्तर सधैँ एउटै रहन्छ, दृष्टिकोण ठूलो, लक्ष्य स्पष्ट र कार्यान्वयन अटल। यही कारण आज विश्वका हरेक हातमा समाइएका फोनहरूको ठूलो हिस्सा मेड इन चाइना मात्र होइन, design, developed and dominated by China भइसकेको छ।